मेरो घरमा अतिथिहरू हुनुहुन्छ, आमा, मेरो ससुरा, बहिनीको ससुरा, मेरो पनि ससुरा, बहिनीको सासू, मेरो पनि सासू, मेरो आमा, मामा, भाइहरू हुनुहुन्छ। लु हजुर लिनुहोस् लिनुहोस् लिनुहोस्।
म त अरू कुरा त यस्तो उस्तै हो खाना न, अरू कुरा त यस्तो यस्तो उता सोध्नु पऱ्यो।
यस्तै छ मेरो घरमा होइन।
खाएँ है म अब।
बनाउने ढङ्ग यस्तै छ मेरो होइन, मिठो नमिठो यस्तै छ, हजुरहरूले लिनु होला।
अब उहीँबाट हेरिरहेछ होइन तुमा खाएँ उहीँ भन्नु न उता हेरेर।
हजुर, अब खाँदा हुन्छ होला नि, मेरो चाहिँ फेरि भान्सा फाल्टै
एकदम राम्रो छ।
मेरो आमा चाहिँ फेरि चामलको भात हुँदैन, ढेँडो दाल पनि होइन, सलाद पनि होइन, मासु भयो हुन्छ।
छ। हजुर, मेरो फाल्टै छ। हजुर,
मासु र ढेँडो लभर आमा चाहिँ त्यस्तै हो।
हाम्रो तुम्मा त मिठा चाहिँ बनाउँछ त मिठो छ चाहिँ तुम्मालाई।
यहाँ म त लगाइदिनै बिर्सेछु गफको धुनमा।
ए ठुली धेर हुन्छ त हौ।
लिनुहोस् न।
दाल मलाई छुट्टाएको दिदी।
अँ आमा बिस्तारै, यो त पाखामै निकाल्नु
खानु न।
हाम्रो आमाले पनि टोक्नुहुन्छ होला।
मेरो चाहिँ दाँत भत्किन्छ है।
सबै चोखो चोखो छ है। अनि लु सबैजना खाऊँ, यता पनि खान त, सुप्रिमलाई पनि बोलाऊ
तपाईँहरू पनि खानुहोस् न।
सुप्रिम खै गाउँबाट खै
उतापट्टि छ। यो नानीलाई मलाई होला।
यहाँ एउटा लाग्दैन, सिस फाल्नु पर्दैन नि भाइ।
सिसु मैले फालिसकेको,
ए,
पर्दैन नाना। त्यो त
यहाँ पूर्वे छैन, केही छैन।
हामी त सिसी फाल्यो भने
गाइजहरू, मेरो आदरणीय, मैले रेस्पेक्ट गर्नुपर्ने मेरो आदरणीय महानुभावहरू हुनुहुन्छ। मेरो मामा, आमा, आमाको भाइ, सासू, ससुरा, आमा बाउ हुनुहुन्छ, मेरो प्रिय भाइ। आज विशेष साउने सङ्क्रान्ति भएको कारणले चाहिँ हामी जमघट हुनु मौका पाएको। अरू बेला पनि जमघट त भइन्थ्यो, त्यही पनि म माउलो जानुपर्ने खास होइन, माउलो जाउँ भने फेरि उता आमा बाउकोमा जानु नपाउने, अनि फेरि यता आमासँग बस्यो भने भेट नहुने, त्यही भएर सबैजना आज एकै ठाउँमा भेट भएर चाहिँ
साउने सङ्क्रान्तिमा हामी छोरी चेलीतिर लजाउँदै लजाउँदै आएको पशुपतितिर।
खासमा आउनुपर्ने भनेको माउलो होइन, तर अब माउलो
हजुर
लजाउनु पर्दैन।
आउँदा म्याम छोरा आऊ
हजुर
के को लजाउनु?
म्याम।
होइन बाबु छोरा लजाउँदै आयौँ।
मेरो छोरा गाइजहरूलाई क्यामेरामा आउन मान्दैन है, यस्तो छ क्या मेरो छोरा चाहिँ।
होइन होइन, अहिले त यस्तो लाज शरम
त्यो दिनु न,
आमा चाहिँ फेरि क्यामेराको अगाडि बस्नु मन
छँदै
छिटो दिनु न।
लाग्छ। आफूलाई पनि छोरा,
अप्ठ्यारो हुन्छ नि त, कसरी लान्छ?
मेरो छोराको खाना यता आएर खाऊ न हौ।
यहाँको ए म यता छु।
सुप्रिम ल यहाँ नआएको।
ओ सुप्रिमलाई धो त, लजाउँछ ऊ, क्यामेरामा आउँदैन।
ओ
ए बाउलाई खोर्सानी, अच्छा प्याज र खोर्सानी ल्याइदेऊ न बाउलाई।
अनि प्लेटमा ठिकै बनाएको थियो प्रकाशकोमा खानुपर्छ, कान बट्टा उडिन्छ।
म त खोर्सानी पनि खाँदिनँ, चिल्लो पिरो कम खाने मान्छे।
त खोर्सानी र
खोर्सानी होइन, खोर्सानी खाने मान्छेलाई ढेँडो खोर्सानी त तयारै छ। मामा भाइ खोर्सानी छ
भयो
खोर्सानी खाँदैन।
छ, मामा खानुहुन्न?
भयो भने।
ए आमा यताबाट पो तन्कियो नि त बाउलाई उता।
राजेश खानु।
हजुर
म त पर गएर अस्ति त मुटु देख्दा खत्राङ खत्राङ भइन्जेलको साह्रो त
हजुर यति राखिदिनु न, यति राखिदिनु भयो। प्याज बाउले प्याज खानुहुन्छ नि त।
प्याज
हजुर उतै राखिदिनु न आमा, बाउले निकालेर खानुहुन्छ।
ल यति भइहाल्छ।
दादाको घरमा खोर्सानी धेरै लाएर मम्मीको मुटु दुख्यो अरे। भिडियो हेरेर दादा भाउजूले कम खोर्सानी हालिदिनु होला।
यो भिडियोबाट चाहिँ गाइजहरू माम खाऊ है।
कस्तो त्यसो नभन, ऊ त्यहाँ सुनिरहनु भएको छ।
ऊ त्यहाँ सुनिरहनु भएको छ, उता हेरिरहनु भएको छ।
बा गोर्मीले बा खोर्सानी खाने, अनि खोर्सानी
ए अघि चाहिँ खोर्सानी भनेपछि अब हुन्छ।
ढाँटेको कुरा काटै मिल्छ, यहाँ भिडियोमा गइसक्यो, सार्वजनिक भइसक्यो।
खोर्सानी चाहिँ तर भए पनि
जस्ताको तस्तै देखिन्छ त्यहाँ त।
हो त नि। अब यो कुरा मिलाएर हुँदैन, हुँदै हुँदैन, कुरा मिलाएर कुरा बिग्रिसक्यो।
तरकारी त खोर्सानीले र गोलभेडाले नै धेरै मिठो हुँदो रहेछ नि।
खाने म खाँदा दिन्छु, तिमीहरू खाऊ न, म बाजे बोजूलाई मम्मीहरूलाई खानु दिनु परेन।
प्रभा, खोर्सानी र गोलभेडाले
हजुर
अनि त्यो कसको एक भाग चाहिँ
मसलाले नि मिठो हुँदो रहेछ हौ।
त्यहाँ उब्रेको जसले खायो भने हुन्छ। स्विटी आऊ, तिमीलाई यहाँ माम खाऊ।
चिनी थोरै लान्छ हौ दादाकोमा त
हेर केटाकेटी, तिमीहरू आफूले पनि खानुपर्छ।
यस्तो चर्किलो हुन्छ।
यिनीहरूले राखेपछि कसरी थाहा हुन्छ होला खानु?
खाना तिम्रो उता लिन आऊ है ल, म त्यहाँ बसेर।
भाइ के गर्नु, मेरो म घर बनाएपछि ठुलो घर बनाउँछु, हिँड्दा पनि नठोकिने घर बनाउँछु। स्टिल ल्याउने हो स्विटी। अनि चट्ट बस्दाखेरि पनि पर पर दुई हात पर पर बसेर खाने बनाउँछु, यस्तो साँघुरो बनाउँदिनँ। पक्नु न, बनाउनु दिनु न।
हस् भान्जी, हस् हस् हस्, हामी पनि प्रतीक्षामा छौँ।
अन्त अन्त नि प्रगति त बिस्तारै पो हुँदै जान्छ त।
बिस्तारै बिस्तारै गर्नुपर्छ।
स्विटी मामा तरकारी लाएर खाऊ ल।
त्यस्तो त अनि ठुलो
ए यहाँ छ तरकारी पनि,
अनि त्यस्तो खालको बनाउनुलाई त ठुलो चौरुवा पार टाग्यो भने मात्रै हुन्छ।
म बनाउँछु नि त बिस्तारै, समय लाग्छ नि त। अब एकैचोटि त कहाँ हुन्छ त। हाम्रो एकजना फेरि यहाँ छ है, मासु नखाने, मासु नखाने यहाँ। ए हामी परिपरिको छौँ त।
अब जो हो त गर्नै पर्यो मासु
त्यो फेरि
चिप्ले भेन्डी आमा
नखानेलाई।
अनि कहाँ उसिन्छ नि, कम कम टोकेर खान्छ।
उसिनेको यहाँ अझ आऊ, स्विटीलाई उलिएर आऊ त कचौरा।
मैले त बाउनी पठाइदिएँ अचम्म लाग्छ।
ए स्विटीलाई प्राउन लगाएको छैन, स्विटीलाई प्राउन पनि लगाऊ। यी दुईजनाले दिउँ कचौरा ल्याउ तिमीलाई तरकारी।
त्यो प्याज दिनु, प्याज दिनु न।
ढिँडो खान्छौ कि?
त्यो अर्को त्यो बोक्रा बोक्रा
गीता डोरा।
खाने भयो माग है फेरि ल।
मजाले पनि लगाइदिनु, त्यो
हुन्छ
मम्मीलाई ओढाएको।
मम्मीले लगाइदिनु भयो त हजुर।
हुन्छ। ऊ त्यहाँ मासु छ बटुकोमा ल्याइदेऊ त, यहाँ नटेर अघि लगाएको उता। ए मामालाई पानी त आएन त हौ।
हुन्छ भने।
यहाँ मामालाई दिन्छु, आमालाई चाहियो भने मामालाई।